नमस्कार,
नमस्कार,
तपाईलाई ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत।
धन्यवाद।
आज हामीमाझ समाजमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको अत्यन्त अनुभवी व्यक्तित्व आदरणीय देवकी भट्टराई हुनुहुन्छ। उहाँले हामीमाझ आफ्नो अनुभव र विचार प्रकाश पार्दै हुनुहुन्छ।
म रामकोट भीमढुङ्गामा बस्ने देवकी भट्टराई। म धर्मको बारेमा चाहिँ अलिकति केही भन्न चाहन्छु। धर्मको बारेमा चाहिँ नबुझेको भएर केही कोही हुनुहुन्छ त्यस्तो व्यक्तित्व भनेदेखि बुझाइदिन हुन्छ कि भन्ने चाहना नि गरेको छु। अब धर्म भन्नाले कस्तो छ भने अब कृष्ण भनेर भन्यो, कृष्णले चाहिँ अब कृष्ण राम भनेर भन्छन्। अब रामले के अरे, राम भनेको जन्मेका दशरथका छोरा राम, हामी जस्तै शरीरधारी हुनुहुन्छ उहाँ पनि। र अब उहाँले चाहिँ राज्य चलाउनु भयो, राम राज्य भन्ने चलन पनि छ मैले बुझेअनुसारको। रामले चाहिँ राम्रो गरेर देवी देवताहरूलाई राम्रो काम गर्नेहरूलाई चाहिँ प्रोत्साहन दिएर नराम्रो काम गर्नेहरूलाई चाहिँ पराजय गराएर राम्रो काम गर्नेलाई विजय गराएको हुनाले राम जस्तो अहिले पनि सुख भने राम राज्य छ अहिले भन्ने चलन छ। राम भनेको दशरथका छोरा जन्मेकै हो हामी जस्तै। उहाँले राम्रो राम्रो काम गरेर राम बन्नुभयो भने हामी चाहिँ किन नबन्ने राम, हामी पनि राम्रो काम गरौँ। त्यस्तै कृष्ण बन्नुभयो। कृष्ण अब चाहिँ अर्जुनको कुरा कस्तो, अर्जुनले चाहिँ सुदर्शन चक्र चलाएर चाहिँ यस्तो चाहिँ लडाइँ गरेर चाहिँ गला काटे भनिन्छ। अब मलाई चाहिँ अब अर्जुन जस्तो मान्छेले त्यो सुदर्शन चक्र चलाएर गला काटेको होइन मैले बुझ्दाखेरि जस्तै स्वदर्शन चक्र भनेको हामी स्वमा दर्शन एकदम ज्ञान प्राप्त गरेर उहाँले चाहिँ विकारहरूलाई काटेर अनि आफ्नो चाहिँ एकदम अस्तित्व एकदम ज्ञानका कुराहरू फैलाएर ज्ञान दिनुभएको भएर उहाँले चाहिँ नराम्रा काम गर्नेहरूलाई पनि ज्ञानद्वारा नै त्यो नराम्रा विकारहरूलाई काटिदिनु भयो र सबै राम्रो काम गर्ने भए। अब मैले बुझेअनुसार त्यो छ। र अर्को कुरो के छ भने हामीले कसलाई मान्ने? कसैले भन्छन् विष्णु भगवान् विष्णु हुन् भनेर, जस्तै कृष्ण प्रणामीले कृष्णलाई मान्ने, राम राम हरे राम गाउनेले रामलाई नमान्ने, अनि जस्तै अब अर्को चाहिँ बुद्धिस्टहरूले चाहिँ बुद्धलाई मान्ने, अनि क्रिस्चियनहरूले क्रिस्चियनहरूले पनि त्यसै गरी मान्ने भएपछि अनि अब को हो त, के हो त सत्य भगवान् चाहिँ कुन हुन् त भन्दा सत्य एकै छन्। जसरी जुन नामले माने नि सत्य एकै छन्। क्रिस्चियन भने पनि, बौद्धिक भने पनि, हिन्दू भने पनि, मुस्लिम भने पनि भगवान् मानि एक हो, नाम मात्रै फरक गरेर मानेको हो। र विश्व ब्रह्माण्डलाई सृष्टि गर्ने भगवान् एक हुनुहुन्छ। र कसैले त्यस्तो कोहीद्वारा अब कोही जान्नेको रूपमा गुरुको रूपमा परिचित भइरहनु भएको छ, काहीँ पण्डितको रूपमा ऊ चाहिँ भइरहनु भएको छ, व्यासमा बसेर पुराणहरू भनिरहनु भएको छ, काहीँ चाहिँ साधु सन्त भएर चाहिँ महात्मा बनेर बसिरहनु भएको छ। अब कसले चाहिँ यो प्रष्ट गरिदिने चाहिँ मलाई चाहिँ कसले होला प्रष्ट गरिदिने? कोही हजुरहरूको कुनै हुनुहुन्छ भने प्रष्ट गर्नको लागि जोडिएर सँगै बसेर यो ज्ञानको लागि प्रष्ट। म चाहिँ एकदम अधुरो छु, भगवान्ले आएर एकदम परमात्मा, म चाहिँ एक गुरु चाहिँ सद्गुरु चाहिँ परमपिता परमात्मा, जस्तै परमपिता भन्नाले परमात्मा किन भनिन्छ त भन्दा कृष्णको पूजा गर्दाखेरि कृष्ण कृष्णाय नमः यसरी पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोजलम समर्पयामि कृष्णाय नमः, चन्दनम अक्षताम पुष्पाम समर्पयामि कृष्णाय नमः, अनि धूपम दीपम नैवेद्यम समर्पयामि कृष्णाय नमः भनेर कृष्णलाई पूजा गरिन्छ भने शिवलाई पूजा गर्दाखेरि अब मैले पनि किन यसरी थरी थरी हुँदो रहेछ पूजा गर्दा भन्दा शिवलाई पूजा गर्दा शिव परमात्मने नमः भनेर पूजा गरिन्छ। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोजलम समर्पयामि परमात्मने नमः, चन्दनम अक्षताम पुष्पम जवाम तिलम पुष्पम समर्पयामि शिव परमात्मने नमः भनिन्छ।
भने धूपम दीपम नैवेद्यम शिव परमात्मने नमः भनेपछि परमात्मा किनभने देवी अनि अब भने अब भगवान चाहिँ परमात्मा भनेको चाहिँ परमात्मा परमेश्वर प्रभु जे भने पनि एउटै हुनुहुन्छ। सारा विश्वलाई सृष्टि गर्ने सृष्टिकर्ता, उहाँको बिन्दु रूप ज्योति स्वरूप दिव्य बुद्धिद्वारा मात्रै देख्न सकिन्छ, दिव्य दृष्टिद्वारा मात्रै अनुभव गर्न सकिन्छ। भने अब ठुलो र सानोको अब कृष्ण मान्नेले कृष्णै ठुलो, राम मान्नेले रामै ठुलो, शिव मान्नेले शिवै ठुलो, विष्णु मान्नेले विष्णु नै ठुलो। अब भगवान् चाहिँ कुन हुन् त? एकदम अहिले भगवान्को बारेमा यति भएको छ कि कोहीले राम्रो कोहीले नराम्रो। अहिले पशुपतिमा पनि यत्रो कोटी होम लागेको छ, कसैले विरोध गरिरहेछन्, कसैले सपोर्ट गरिरहेछन्। अब यस्तो विरोध र सपोर्ट भन्दा नि निचोडमा सबैजना एक एक भएर यो सत्य कुरालाई, सत्य कुराको चाहिँ एकदम सत्य पहिचान गर्नलाई चाहिँ कसरी गर्ने भनेर हामी यो धर्मगुरुहरू सारा सबै जम्मा भएर यसको चाहिँ छलफल भएर यसमा निचोड निस्केर अब अहिले पहिला द्वापर युगमादेखि बन्यो कि अब कुन दिन सत्यमा त सत्य सत्य सबै सत्य, धर्म केही थिएन भन्ने पनि सुनिन्छ कता कता। अब सत्य तीर्थमा चाहिँ गाई र बाघले पनि एउटै तलाउमा पानी खान्थे, कतै हत्या हिंसा हुँदैन भनेर भन्थे। अब द्वापर युग आएपछि चाहिँ यो धर्मशास्त्र चाहिँ देवी देवता अब चाहिँ यो पहिला त राजा विक्रमादित्यले चाहिँ सोमनाथको मन्दिर पहिला बनाएको थियो अरे शिवको, अनि त्यहाँबाट धर्म सुरु भएको भन्ने कुरो पनि सुनिन्छ कता कता। अब यो के हो, यो निचोडमा पुगेर के हो त यो सत्य, कसले धर्म स्थापना पहिले कुन बेलादेखि भयो, यो वेद पुराणहरू गीता वेद पुराण शास्त्रहरू कुन बेलादेखिको भएर अनि कसले गराएर ल्यायो, अनि त्यसमा चाहिँ कति टुटीफुटी छ। जस्तै पहिला ऋषिमुनिहरूले तपस्या गरेर बसेर ज्ञान आर्जन गरेर सिद्धि प्राप्त गरेर अनि भूत भविष्य वर्तमानका कुराहरू जान्नुहुन्थ्यो उहाँले। उहाँहरूले चाहिँ वेद पुराणहरू गीताहरू निकाल्नुभयो। अनि अब त्यो निकालेको पुराणहरू चाहिँ शास्त्रहरू चाहिँ अहिले के भइरह्यो भने जम्मै लोप भएर गए। किनभने आज त्यहाँ ऋषिमुनिहरूले त्यो बेला कयौँ वर्ष हजारौँ हजार वर्ष चाहिँ पहिला निकाल्नुभयो, त्यहाँबाट अर्कोले निकाल्यो, अलिकति आफ्नो मनमत मिसायो, अर्कोले निकाल्यो फेरि मनमत मिसायो, गर्दा गर्दै त्यो जुन सत्य कुराहरू चाहिँ कति गुमे र असत्य कुराहरू त्यहाँ थपियो। अनि अब भनेको छ कतै अब देवी भागवतमा भनेको छ, ओहो देवीहरू महिला भनेको चाहिँ देवीहरू हुन्, यस्तो हो, जसको घरमा देवी छन् जसको घरमा महिला छन्। अब अहिले पुराणहरूमा नि कति पुराणहरूमा नि आइरहेछ, त्यहाँ लक्ष्मी छन्, सरस्वती छन्, महिला नभएको घर राम्रो हुँदैन भनेर त्यो पनि लेखिया छ। एकातिर दासीको रूपमा चाहिँ जस्तै मदिरा पिएर आओस्, रन्डीबाजी गरेर आओस्, जुवातास खेलेर आओस्, जे गरेर आओस्, त्यो पतिव्रता तिरीले चाहिँ त्यो पुरुषलाई मान्नै पर्छ भन्ने आएको छ। मान्नु पर्ने होइन, मैले भन्दा त त्यसलाई त हान्न पर्ने, एकतालि हानेर भए पनि त्यसलाई ठिक ठाउँमा ल्याउनु पर्यो नि त। महिला र पुरुष बराबर अङ्ग भनेको छ, आदि आदि अङ्ग भनेको छ भन्ने बेलामा चाहिँ अनि गर्ने बेला चाहिँ महिला पुरुषले जे गरे पनि छोडिदियो भने त जाँड रक्सी खाने, मदिरा पिउने, रन्डीबाजी गर्ने, जुवातास खेल्ने, जे गरे नि मान्यो भने त झन् त्यो त व्रत भएर नराम्रा नराम्रा कामहरू त गर्ने भयो नि। त्यसलाई त भनेर हुन्छ कि एक दुई थप्पा हानेर भयो नि त्यसलाई ठिक ठाउँमा ल्याउनु त त्यो श्रीमतीको काम पनि हो। किनभने श्रीमानले चाहिँ श्रीमतीलाई ठिक ठाउँमा ल्याउने कोसिस गर्छ भने श्रीमतीले त त्यो श्रीमानलाई ठिक ठाउँमा ल्याउनु पर्ने हो नि त। अनि त्यो भगवान्ले सृष्टि गर्ने भगवान् त महिलालाई र पुरुषलाई छुट्टै छुट्टै छैनन् होला। अनि त्यो ब्रह्माजीले सृष्टि गरे भनेको छ नि, त्यो ब्रह्माजीले सृष्टि गरेको त त्यो महिलालाई सृष्टि गर्ने तिनै हुन्, पुरुषलाई सृष्टि गर्ने तिनै हुन्। अहिलेसम्म पनि जति अब हजारौँमा एक दुईजना महिलाले नराम्रो काम गरे होला नि, महिला पनि सबै ठिक छन् भन्दिनँ म। अब दुई चारजना महिलाले नराम्रो काम गरे भने त्यो नराम्रै महिलाहरू नराम्रै भन्छन्। महिला त त्यसको आमा पनि जुन जस्तै राष्ट्रपति होस्, जुन चाहिँ प्रधानमन्त्री होस्, जुन राजा होस्, जुनसुकै साधु होस्, जस्तो सुकै होस्, पण्डित होस्, अनि त्यो महिलाले नै जन्माएको होइन र त्यो पुरुषलाई। आमा त महिला नै होइन र त्यो पुरुषको। भने आमाले कति 10 महिनासम्म गर्भमा राखेर बोकेर पाएर हुर्काएर बढाएर आफूले नखाई नखाई गु मिसारेर रातभरि नसुतेर हरेक गुमुतमा डुबेर त्यस्तो गरेर हुर्काएको हुन्छ। अनि त्यो महिलाहरूको त केही उनै छैन। कसैको आमा हो त्यो महिला भनेको, कोहीको आमा, कसैको श्रीमती, कसैको छोरी, कसैको बुहारी, सबै महिलामा पनि त्यही पर्छ, पुरुषमा पनि त्यही पर्छ। अहिलेसम्म पनि अब महिलाहरूले बोल्यो भनेदेखि अब मलाई नै त्यही लागिरहेको छ। म महिला अब म त पढालेखा मान्छे पनि होइन, म त एउटा केही जान्ने पनि होइन है। मलाई भगवान् स्वयं भगवान्ले दिएका ज्ञानहरू मैले कसलाई दिउँ, कोसित सोधौँ भनेर म पनि खुल्दुलीमा परिरहेको छु। स्वयं भगवान्ले यसो गर त्यसो गर भनेर परमात्माले चाहिँ दिनुभएको छ, केही नै दिनुभयो। ए भगवान् छन् कि छैनन्, सत्य छ कि छैन? यो ढुङ्गामा अलिअलि फुल अक्षताले पूजा गरेको छ, यो फुल अक्षताले ढुङ्गा पूजा गरेको, अब यहाँ भगवान् छन् कि छैनन्, मलाई त यस्तो दुःख परिरहेछ, आपत परिरहेछ। यो ब्रह्माजीले सृष्टि मलाई गरे, मलाई पनि गरे हो कि त्यही एउटैले कि अरूलाई गरे हो कि, सत्य छ कि छैन, धर्म छ कि छैन भनेर मन्दिरमा गएर मैले ढोग्दाखेरि अनिखेरि त्यहाँबाट म त अब यो फुल अक्षता अलिअलि चढाएको छ, म त यो धर्मसर्म केही मान्दिनँ, यदि छन् भने केही थाहा हुनु पऱ्यो भनेर भगवान्सित म त मन्दिरमा गएर झगडा गरेँ। अब म त मूर्ख, झगडा गरेँ, आफूलाई आपत विपद परेको छ, मूर्खै भनेर मूर्खै हो, अब जाने केही छैन भन्दाखेरि त भोलिपल्टै आएर भगवान्ले प्रत्यक्ष गरेर चाहिँ अगाडि उभिएर भनिदिनु भयो, म छु तेरो पछाडि, त चाहिँ तँलाई केही हुँदैन, म छु, भगवान् छ, सत्य छ, सत्यमा बस भन्नुभयो। अब त्यो कुरो किन भन्नुभयो, कसरी भन्नुभयो भगवान्ले आएर, अब त्यो पनि कसलाई भनौँ मैले। अनि अरू धेरै कुरा छन् यस्ता कुरा, त्यो एउटा मात्रै भने मैले, धेरै कुरा हुन्छन्। जस्तै म मेरो श्रीमान विपत्ता हराउनु भएको थियो, अब धेरैजनाले भने सन्तोषी माताको व्रत लिन, सन्तोषी माताको व्रत लियो भनेदेखि आँटेको कुरो पुग्छ अरे, तेरो श्रीमान आउँछ भनेर भने कतिजनाले। ल अब श्रीमान आउनुहुन्छ है भनेदेखि त मैले त व्रत त लिनु पऱ्यो, मेरो त श्रीमान हराइरहनु भएको छ, काहीँ खोज्दाखेरि कतै पत्ता लागेको छैन भनेर लिनु पऱ्यो। मैले एउटा आशाले के भगवान्लाई निस्वार्थ भावले गरिनँ, मैले एउटा स्वार्थै राखेर गरेको थिएँ गर्न त। मेरो श्रीमान जहाँबाट भयो भने आइपुग्नु ल भगवान् भनेर मन मनले भनेर मैले व्रत बसेँ। 9 महिना भएपछि पुरा हुन्छ यो व्रत, आँटेको काम पुग्छ भनेर भन्थ्यो, पुगेन। नपुगिसकेपछि त्यो 9 महिना पुगेको दिनको राति मैले आरती गर्दाखेरि हे भगवान् अब के गर्ने सन्तोषी माता, अब तपाईँ नै हो सृष्टि, तपाईँ नै हो संहार, तपाईँ नै हो सबै कुरो सृष्टि गर्ने माता आमा जगतकी, अब मैले के गरौँ त, म त केही गर्नै सक्दिनँ। कहिलेकाहीँ अमिलो छुनु हुँदैन भन्थ्यो, अमिलो खाइदिएँ पनि कि छुइँ पनि कि, अमिलो चलाउने मान्छेलाई दिएँ पनि कि प्रसाद। अब म त कस्तो छु भने अब म बिर्सिन्छु पनि कतिपय कुराहरू। भगवान् अब यो पुरा चाहिँ भएन, अब म के गरौँ भनेर भनेको थिएँ त्यो दिन। भोलिपल्टको राति आएर चाहिँ भगवान् प्रत्यक्ष आएर त मलाई भनिहाल्नुभयो, त यो व्रत चाहिँ नलि छोडिदे भन्नुभयो। ओहो कहाँ छोड्नुहुन्छ र भगवान् भनेर हात जोडी मैले अगाडि आएर उभिनु भएको छ ठिङ्ग। ए भगवान् तपाईँले त्यसो भनेर हुँदैन नि, कहाँ हुन्छ र। अब सन्तोषी माता व्रत लिएपछि त कति अमिलो पिरो खुवाएर जेठानीहरूले कहाँ कहाँ के के गरेर यो भङ्ग भएर भनेर त्यस्तो सन्तोषी माता किताबमा त त्यस्तो लेखेको छ, त्यस्तो देखाएको छ। मैले अहिले नै छोड्न त कहाँ हुन्छ र उद्यापन नगरिकन, तपाईँले छोड्दै भयो छोड भन्दैमा म छोड्छु, छोड्नु हुँदैन भने हुन्छ हुन्छ छोडिदे, तँलाई पनि फाप अफाप के पनि छैन, मलाई नि फाप अफाप के पनि छैन, छोडिदे, आजै छोडिदे भन्नुभयो। अनि त्यहाँबाट मैले त्यही दिनबाट त्यो व्रत लिन पनि अब किन छोडिदिए भन्नुभयो, मेरो श्रीमान अहिलेसम्म आउनु भएको छैन, त्यो बेला त्यत्तिकै व्रत छोडिदिए भन्नुभयो भनेर अब मलाई अहिले पनि खुल्दुली लागेको छ भगवान्ले भनेर छोडेँ। मलाई फाप अफाप केही हुँदा नि भएन, केही पनि भएन, त्यही भगवान्ले भने वाक्यबाटै छोडेँ। अब यस्ता भगवान्ले भनेका वाक्यहरू धेरै छन्, धेरै प्रसिद्ध कुराहरू छन्। मलाई कस्तो कस्तो ठाउँबाट भगवान्ले जोगाउनु भयो। जङ्गलमा जाऊ, घाटमा जाऊ, मसान घाटमा जाऊ, राति मध्यरातमा जाऊ, दिउँसो जाऊ, जहाँसुकै जाऊ, जोसुकैसित हिँड, मलाई सबै ठाउँबाट भगवान्ले बचाउनु भयो। भगवान् सत्य हुनुहुन्छ। अब यो सत्य भगवान्लाई साबित गर्ने कसरी? अब यहाँ त अहिले दौड्या छ क्या, सबैजना दौड्या छ, सबै दौड्या छन्। मलाई त सत्य गुरु नै पाएको छैन मैले। अब गुरु भनौँ कसलाई भनौँ गुरु? सत्य गुरु त पिताका नि पिता, माताका नि माता, गुरुका नि गुरु, देवताका पनि देवता, ब्रह्मा विष्णु शङ्करलाई पनि रच्ने रचयिता, रचना चाहिँ ब्रह्मा विष्णु शङ्कर रचना, उनीहरू चाहिँ बाबुआमाको गर्भबाट जन्मिया होइनन् जस्तै। अनि त्यो रच्ने चाहिँ को हो त भन्दाखेरि उहाँलाई पनि एउटा चाहिँ सृष्टिको भागबन्द लाएर चाहिँ भगवान् परमात्माले चाहिँ ब्रह्मद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाशको कार्य गर्ने भनेर चाहिँ यसरी चाहिँ रच्नु भएको रहेछ। र उहाँद्वारा नै यो सृष्टि हुने होइन, पालना हुने, विनाश हुने उहाँद्वारैबाट हुँदो रहेछ भन्ने कुरो यसरी बुझेको छु मैले चाहिँ। अब अदृश्य हुनुहुन्छ उहाँ परमात्मा, एकदम सृष्टि यो सारा तीन लोक 14 भुवन विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ उहाँ सारा। अब यो मलाई चाहिँ भगवान्ले दिए अनुसार, मैले पढाएको छैन है, पढेर भने चाहिँ होइन नि, फेरि म पढ्न लेख्न मलाई के पनि आउँदैन। मलाई भगवान्ले दिए अनुसार विश्व ब्रह्माण्डका मालिक एक हुनुहुन्छ, सारा संसारैको एक हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि अलिकति बोलेको थिएँ। र अब चाहिँ यो विश्वलाई सृष्टि गर्ने, विश्व जस्तै जुनसुकै देश होस् विश्वका मान्छेलाई सृष्टि गर्ने भगवान् एकै हुनुहुन्छ भने पहिला मलाई भगवान्ले दिए अनुसार चाहिँ पहिला चाहिँ सत्ययुगमा चाहिँ सबै एउटै रहेछ यो सृष्टि। सत्ययुगमा चाहिँ एउटै सृष्टि रहेछ भगवान् सबै। अनि यो भाषा भनेको चाहिँ अमेरिका भाषा छुट्टै, चाइनिज भाषा छुट्टै, अनि अब अरू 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 जुन जुन देशका भाषा छुट्टै, नेपालको छुट्टै, भारतको छुट्टै, यस्तै भाषा चाहिँ फरक फरक रहेछ। जुन जुन ठाउँ जन्मे त्यही ठाउँ दाजुभाइ दिदीबहिनी, बाउ आमा, बुवा आमा, दाजुभाइ दिदीबहिनी सबै विश्वका एउटै हो, एउटै भगवान्ले सृष्टि गरे हो र हाम्रो सृष्टिकर्ता बाउ एउटै हुन्। अब यो लौकिक यो संसारको बाउआमा जन्मदिन चाहिँ छुट्टै छुट्टै मात्रै हो, सृष्टि गर्ने जुन सृष्टिकर्ता बाउ एउटै हुन्। त्यसो हुनाले अहिले धर्मको बारेमा चाहिँ अहिले विडम्बना भइरहेछ, धेरै देखासेखी भइरहेछ, सारा भइरहेछ। अब यहीँ अहिले यो पशुपतिमा अहिले कोटी होम भइरहेछ। अब कतिले विरोध गर्छन्, जान त म पनि अस्ति गएको थिएँ, देवकी भट्टराई भनेर त्यहाँ नाम पनि आएको थियो, मैले पनि अब कति अलिकति पैसा बुझाएको थिएँ, त्यहाँ मञ्चमा पनि गएको थिएँ। मञ्चमा गएँ, म धेरै बेर बसिनँ। फेरि मलाई चाहिँ कस्तो लागेको थियो भने त्यहाँ बस्या भए हुन्थ्यो होला एकछिन। मलाई चाहिँ अब ती साथीभाइले फेरि के भन्लान् है, ऊ चाहिँ अब अध्यक्ष त्यहाँ समूहको अध्यक्ष मञ्चमा गएर बसिरहेपछि हामी के गरौँ भन्लान् भनेर म आइहालेँ, उनीहरूसँगै तल आइहालेँ र म यताउता पशुपतिनाथको मन्दिर माथि कोटी होम लागेको ठाउँतिर हिँडी डुलेर ओरेर अनि हामी आयौँ भने। अब हामीलाई त्यो विरोध होइन, हामीलाई सपोर्ट हो, भगवान्को कार्य गर्ने, भगवान्को त्यो उ त होइन। अब कुन बेला गराउनु पर्ने के गर्ने त मैले शास्त्र पढेको छैन, मलाई थाहा छैन। भगवान्को कार्य गरे राम्रो हो, तर लुटा धन फुपूको श्राद्ध भन्थे, लुट्ने सबैसित उठाउने, चन्दा उठाउने, सही काममा नलाग्ने भयो भने चाहिँ यो राम्रो होइन, सही काममा हुनुपर्छ। अब जस्तै मलाई त उहाँले सोध्नु भएको थियो, तपाईँ केमा हाल्ने यो पैसा, तपाईँले केलाई सहयोग गर्नुहुन्छ भन्नुभएको थियो, वृद्धलाई कि बालकलाई? मलाई त वृद्ध र बालक दुइटै मेरो त लागि त बराबर हो, दुइटैमा गर्नु मिल्दैन र भनी हुन्छ भन्नुभयो। उहाँले लेखिदिनु भयो, के लेखिदिनु भयो अब मलाई त्यो थाहा छैन। भने अब यो संसारमा यस्तो छ कि हामी सबै एक हुनुपर्छ, हाम्रो एक मत हुनुपर्छ, एक भाषा हुनुपर्छ होइन। सबैजना चाहिँ कोही ठुलो सानो भन्नु हुँदैन, धर्मको बारेमा पनि त्यस्तो विवाद गर्ने होइन। अब बुद्ध मान्नेहरूले त्यही ठुलो भन्छन्, क्रिस्चियनहरूले त्यही ठुलो भन्छन्, मुस्लिमहरूले त्यही ठुलो भन्छन्, हिन्दूहरू अब सनातन देवी देवता मान्नेले त्यही ठुलो भन्छन्। तर ठुलो चाहिँ को हो त, कस्तो हुनुहुन्छ त, भगवान्को रूप चाहिँ के छ त, त्यो पत्ता लगाउने को छ? यो पत्ता लगाउने र अलिकति अदृश्य शक्ति पाउने मान्छे कोही हुनुहुन्छ त्यस्तो व्यक्तित्व भनेदेखि त्यो व्यक्तित्वलाई मलाई भेट्नलाई चाहिँ मलाई भेट्न मन लागिरहेको छ, म भेट्छु र सम्पर्क गरेर अब कसरी भेटिन्छ मलाई त त्यो कुरो पनि थाहा छैन र भेटेर छलफल गर्नुपर्ने कुरा छ। मलाई चाहिँ भगवान्ले धेरै कुराहरू दिनुभएको छ। अहिले चाहिँ मैले थोरै अहिले यति नै मात्रै भने, अब अर्को अर्को बेला भनौँला भन्नै पऱ्यो भनेदेखि सबभन्दा चाहिँ यो धर्मको बारेमा चाहिँ गुरुहरू, पण्डितहरू, साधु सन्त महात्मा अब चाहिँ यस्तो भगवान् प्रकट भएको जान्नेहरू, यस्तो जान्ने भन्छन्, ती सबजना बसेर चाहिँ कसले कति जाने त त्यो छलफल गरेर त्यो निचोडमा निकालेर अनि एउटा चाहिँ धर्महरू चाहिँ त्यही अनुसारले चाहिँ धर्म चाहिँ हामीले अहिले स्थापना गर्नुपर्छ। त्यो पहिलाको जे भयो श्राद्धमा चाहिँ एउटाको घरमा चाहिँ बाउले चाहिँ श्राद्धमा बिरालो बाँधेर श्राद्ध गर्थ्यो अरे, अनि छोराले नि गाउँ अब त्यो खाइदिन्छ, छोइदिन्छ, यताउति गरिदिन्छ, पोखिदिन्छ बिरालोले भनेर बिरालो बाँधेर श्राद्ध गर्थ्यो अरे। अनि पछि गएर छोराले नि मेरो बाउले त श्राद्ध दिन बिरालो बाँध्नुपर्छ भनेर गाउँबाट खोजेर ल्याएर नि बाँधेको थियो अरे भने जस्तो हामीले गर्नु हुँदैन, किनभने अहिले यही भइरहेछ। अब उसले फलानाले यो गरेको थियो अरे, रामले यो गरेको थियो अरे, कृष्णले यो गरेको थियो अरे, शिवले यो गरेको थियो अरे, यो गरेको थियो अरे भनेर हामी भन्छौँ। त्यही रिएका कुरामा मात्रै दौडिरहेछौँ। हामीलाई जुन भगवान्ले दिएका ज्ञानहरू, प्राप्त भएको कुराहरू, साक्षात् भगवान् आएर दिएका कुरा भन्नै पाइएको छैन। अब त्यो कुरो पनि निचोडमा गएर भन्न पाएदेखि केही त्यसमा धर्ममा पनि परिवर्तन हुन्थ्यो कि भन्ने आशा गर्दै मैले चाहिँ आजको यति नै समाप्त गरेँ। धन्यवाद,
धेरै धेरै धन्यवाद देवकी भट्टराईज्यूलाई। उहाँले आफ्नो अनुभव र आफ्नो विचार प्रष्टसँग हामी माझ राखिदिनु भएकोमा।
नमस्कार।